हे श्री भगवान राम, ल आउनुभयो। राम सीता हो, राम र सीता ल आउनुभयो। हनुमान, यस, ल बसौँ गुरु। अब पहिला गुरुसँग ज्ञान नलिकन सीतालाई बिहा गरेर ल्यायो पहिले। ए ल बन्दोबस्त छ। भगवान परमात्मा रामले धनुर्विद्या र ब्रह्मविद्या वशिष्ठ र राम विश्वामित्र गुरुसँग लिनुभयो। यो ज्ञानले यसरी बुझ्नुहोस् हाम्रा गुरुहरूले पनि। धनुर्विद्या भनेको भौतिकवाद हो, ब्रह्मविद्या योग वासिष्ठ जो वशिष्ठ ऋषिबाट भगवान्ले सिक्नुभयो त्यो चाहिँ अध्यात्म विद्या हो। त्यही भएर शासक व्यक्तिले या हरेक व्यक्तिले संसारमा अध्यात्मवाद र भौतिकवाद दुईटैको अभ्यास गर्नुपर्छ। त्यो चाहिँ रामचन्द्र भगवान्बाट सिक्ने काम गर्नु। अध्यात्म ज्ञान पनि चाहिन्छ, भौतिक ज्ञान पनि चाहिन्छ। अनि भगवान परमात्मा शिवधनु तोडेर विश्वामित्र गुरुको प्रभावबाट गएर जनकपुरमा गएर सीता माईलाई ल्याउने काम गर्नुभयो। ल हनुमान पनि हेर, यस, त्यो बेला बेला आ गरे हो। यस, भगवान रामचन्द्र परमात्मालाई सबैजनाले सम्मान गरेका छन्, ध्यान गरेका छन्। एकपल्ट हात माथि गरेर ताली दियो सबैले। जय बोलो सीतारामचन्द्र भगवानको। ल गुरुले आशीर्वाद दिनुहोस् त भगवान रामलाई। ब्रह्मविद्यामा निपुण हुनु, धनुर्विद्यामा निपुण हुनु। ल सीतासँग भगवान रामको अत्यन्त प्रिय भाव, प्रेमको उदय। सीता पनि छोरीभन्दा 3 वर्ष कान्छी रहेछ। हे श्री महाराज जनमेजयलाई वेदव्यासले अत्यन्त गम्भीर वाणीमा श्री रामचन्द्र परमात्माको बारेमा सम्मान भयो। हरि राम राम नाम जपेर